अब देश विदेश सबै ठाउँमा हेरिरहनु भएको होला। यो भिडियो चाहिँ सबै ठाउँमा सेयर गरेर अब अहिले त मेरो बुवाको उपचार र मेरो पढाइको लागि त्यही 40 लाख कटेको छ।
भिडियो छोटो तर सबै नेपालीसम्म पुग्न जरुरी छ।
भन्नुभएको थियो, रोएर पनि पैसा आउँदो रहेछ अरे। तर मलाई चाहिँ त्यो कुरामा एकदम नराम्रो लाग्यो। मैले त मेरो आमा बुवा बचाउनको लागि रुको थियो, मान्छेलाई देखावटी त रुको थिएन।
हजुर,
त्यो कुरामा एकदम नराम्रो लागिरहेछ। अरूहरूले चाहिँ के सोच्यो भन्दाखेरि ए रोएर पनि पैसा कमाउँदो रहेछ भन्नुभयो।
त्यसकारणले हजुरहरूले पठाएको रकम सबै नामसहित हामीले तात्तातो खबरमा हालेका छौँ। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने, भाग्य नेउपानेलाई चिन्नुहुने सम्पूर्ण दर्शकहरूले आजको यो भिडियो अनिवार्य हेरिदिनु होला। भिडियो छोटो तर सबै नेपालीसम्म पुग्न जरुरी छ। अत्यन्तै इमर्जेन्सी भिडियो जस्तै छ यो, संसारभर सबैसम्म पुगोस् यो भिडियो। मसँग आज बिष्णुमाया लो बहिनी हुनुहुन्छ। आज केन्द्रित छ बिष्णुमाया लो बहिनीको सहयोगको निमित्त आज के कति रकम सङ्कलन भयो र यो भिडियो किन हामीले यसरी यहाँहरूसम्म ल्यायौँ त, यसै सेरोफेरोमा छ। भिडियो सबैले हेरिदिनु होला र सुरुमै लाइक गरिदिनु होला। एकजना चेली रुँदै मिडियामा आउनुभयो, उहाँको बाबा आमाको अवस्था देखेर धेरै नेपालीले सपोर्ट गर्नुभयो। विडम्बना आमाको निधन भयो र बाबाको उपचार र बहिनीको भविष्यको लागि भनेर हामीले केही रकम सङ्कलन गरेर नानीलाई बुझाइसकेको भिडियो पनि ल्याइसकेका छौँ। र आजको यो भिडियो भने यहाँहरूले बिष्णुमाया लो बहिनी चिन्नुहुन्छ भने मात्रै पनि एकचोटि हेरिदिनु होला र लाइक, कमेन्ट र सेयर चाहिँ सबैसम्म होस्, किनभने यो संसारभर पुग्न जरुरी छ। नानीलाई म अलिकति कुराकानी गर्छु। नानी नमस्कार है त।
ए नमस्कार।
आज के विशेषमा हुनेछ त तपाईँले नै भन्नु पर्यो।
त्यही अब मम्मी बुवाको लागि भनेर मैले सबैलाई अब सहयोग मागेको थिएँ, तर मम्मी त अहिले बाँच्नु अब हुनुहुन्न।
हजुर,
बुवाको र मेरो लागि अब जति पनि सहयोग आयो अहिले यतिमै काफी छ।
तपाईँलाई यो यति रकम भए पुग्छ भन्ने भयो है।
हजुर,
र धेरैलाई जानकार भयो, किनभने 20 लाख उठाउनु पर्ने धेरै रकम भयो भने तपाईँले त 20मै रोकेको थियौँ हामीले। मैले पनि नानीलाई किनभने पीडित धेरै हुनुहुन्छ, हामीसँगै दिनमा हजारौँ पीडितको कल आउँछ र एक किसिमले भने कल रिसिभ गर्न सक्ने अवस्थै छैन। साँच्चै भन्नुपर्दा कुनै हस्पिटलमा भन्दा धेरै कल चाहिँ अहिले मिडियामा आउँछ। हामीमा त यति धेरै कल आउँछ कि रुँदै कराउँदै कल गर्नुहुन्छ र हामीले पनि एकैजनाको पछि लाग्नु हुँदैन, एकैजनाको लागि मात्रै भिडियो बनाउनु हुँदैन भनेर सुरुको समीर तामाङदेखि लिएर बिष्णुमाया लोसम्ममा हामीले रकम पुग्यो है, अब अर्कोलाई सहयोग गर्नु भनेर धेरैको भिडियो बनायौँ। चाहे त्यो समीर तामाङको होस्, कृष्ण ओलीको होस् या खड्कबहादुर जोगीको लगायत हामीले गरेका विभिन्न सामाजिक कामहरूमा दर्शकहरूको माया सफलता यति सपोर्ट गरिदिनु भयो नि, अब रकम पुग्यो है, अब अरू दुखी पीडितलाई गर्नुहोला भनेर त्यो भन्ने अवस्थासम्म ल्याइदिनु भयो। जुन दुखी छ, जो पीडित छ, उहाँहरूको लागि यहाँहरूले ठुलो खुसी र राहत दिनुभयो। र बिष्णुमाया लो बहिनीको लागि चाहिँ नानी रुँदै मिडियामा आइसकेपछि सपोर्टको ओहिरो लाग्यो, एउटा बर्खाको भेल जस्तै भयो। हामीले एउटा भिडियो बनाएर हाल्ने बित्तिकै संसारभर रहनुभएका नेपाली सबै रोनुभयो, बिचरा बहिनी कस्तो बिजोग, 16-17 वर्षकै उमेरमा कति यस्तो पीडा भनेर धेरैले सपोर्ट गर्नुभयो। र हामीले रकम पुग्यो है भन्दा भन्दै पनि नानीको लागि चाहिने भन्दा अलिकति धेरै रकम आएको छ र उहाँको बाबाको उपचारको लागि, नानीको भविष्यको लागि भनेर यहाँहरूले पठाउनु भएको। र यसै सेरोफेरोमै छौँ हामी। नानी, एराउन्ड कति यति रकम सङ्कलन भयो?
अहिलेसम्म चाहिँ 40 लाख क्रस भएको छ।
40 लाख पुग्यो है। अब तपाईँको के छ, अब रकम त तपाईँले अस्ति पनि भन्नुभएको छ है, आज चाहिँ तपाईँ हातै जोडेर भन्नुभयो होला, यो भिडियो सबैसम्म पुर्याइदिनु होला, मलाई चाहिँ अहिले पुग्यो, चाहियो भने बरु मागौँला है। तपाईँ आफैले सबैसम्म, तपाईँ तातो खबरमा त हामीले हरेक दिन भिडियो हाल्छौँ, तपाईँको कथालाई पनि हाल्यौँ र यति ठुलो रकम, यति धेरै सपोर्ट तातो खबरबाट पनि मिल्यो। अब तपाईँले नै भन्नुहोला दर्शकलाई, मलाई पुग्यो, म जस्ता दुखीलाई गर्नुहोला र जसले अभियान चलाउँदै हुनुहुन्छ, रकम उठाउँदै हुनुहुन्छ, उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला भनेर तपाईँले नै दर्शक सबैलाई भन्नुहोला।
यो भिडियो अब देश विदेश सबै ठाउँमा हेरिरहनु भएको होला। यो भिडियो चाहिँ सबै ठाउँमा सेयर गरेर अब अहिले त मेरो बुवाको उपचार र मेरो पढाइको लागि त्यही 40 लाख कटेको छ। यतिमा अब यदि के गरेर आवश्यक भयो भने चाहिँ फेरि तपाईँहरूलाई पनि भन्छु।
हजुर, त्यही भयो,
अनि अब ठाउँ ठाउँमा अभियानहरू चलाएको छ, कतैलाई त कसैलाई त थाहा पनि हुँदैन, त्योहरू रोक्दा पनि हुन्छ। अहिलेको लागि चाहिँ पुगिसकेको छ।
रकम पुगिसकेको छ है।
केही गरेर आवश्यक भयो भने चाहिँ तपाईँहरूलाई फेरि भन्छु।
जस्तै यो बिचमा नानीको लागि कस्तो अब रकम धेर भयो होइन, मैले पनि भनेको थिएँ, भन्दा भन्दै पनि आयो रकम होइन। अब यो एउटा कस्तो हुन्छ भने धेरैले अब बिष्णुमाया लोको लागि उठाएको बहिनीलाई नै दिने भनेर आएर बुझाउनुहुन्छ। अब हुन त पीडित धेरै हुनुहुन्छ, नानीको लागि पनि आवश्यकता हो। 16-17 वर्षको उमेर हो, पढाइ रोकिएको थियो, पढाएर केही गरून् र बाबाको उपचारको लागि ठ्याक्कै यति लाग्छ भन्ने हुँदैन। कहिलेकाहीँ हस्पिटलमा सोचेभन्दा धेरै बिल आउँछ, फेरि भोलि यही विषयमा पैसा के माग्नु, नानीले 20 लाख रुपियाँ भन्नुभएको थियो, त्यति चाहिँ सङ्कलन गरेर दिउँ न भन्दा भन्दै केही रकम धेरै भएको छ र यो रकम सही ठाउँमा खर्च गर्नुहोला नानी, बाबाको उपचार गर्नुहोला, आफ्नो भविष्य बनाउनु होला। यो रकम मोबाइल किन्न, घडी किन्न, नयाँ नयाँ स्कुटर किन्नको लागि भन्दा पनि तपाईँको भविष्य बनाउनको लागि, विशेष गरी नेपाली संसारभर छरिनु भएको नेपालीले तपाईँको आँसुलाई देखेर दिनुभएको। आमा हस्पिटलको बेडमा लडिराख्नु भएको थियो, कस्तो बिजोग अवस्था थियो। हामीले गएर भिडियो खिच्दाखेरि तपाईँको त्यो भिडियो खिचेकै दिन रकम सुरु भएको थियो है। र आज करिब कति दिन जति भयो?
त्यही 20 दिन हुनु पनि लाग्यो।
20 दिन भयो होइन? 20 दिनमा 40 लाख उठ्यो।
हजुर।
सोच्नुहोस् त, एक दिनमा 2 लाखभन्दा धेरै रकम उठ्यो है।
हजुर। अहिले चाहिँ के खुसी लाग्छ भने पहिला त न पैसा थियो न अब आमा बुवाको लागि केही पनि थिएन, एकदम टेन्सन लाग्थ्यो।
हजुर
अनि अहिले चाहिँ अब त्यही सबैले सहयोग गर्नुभयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अहिले यहाँसम्म पुऱ्याउनु भयो।
हजुर।
अनि त्यही
तपाईँलाई जुन निराशामा हुनुहुन्थ्यो, कतिपटक मैले भने नि आत्महत्या गर्न कोसिस गरेँ भन्नुभयो होइन, त्यो समस्याबाट तपाईँ पार भएर अहिले केही न केही भए पनि सपोर्ट मिलेको छ है।
अहिले त कतिजनाले हौसला दिनुहुन्छ, बहिनी यस्तो गर्नु हुँदैन, अब बुवा छ, आमा नभए पनि बुवा छ, बुवालाई माया गर, हेर, तिम्रो अब आफ्नो फ्युचर बनाऊ, ठुलो भएर केही गर, कति राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ अहिले सबैजनाले।
हजुर सबैले है।
हजुर।
तपाईँ जस्ता धेरै दुखीहरू हुनुहुन्छ नेपालमा, कति चेलीहरू, कति दाजुभाइहरू तपाईँकै उमेरमा पनि बिमारीको कारणले हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नानी?
त्यही अब कहिले पनि हरेस नखानु, अब जे गर्नु छ मनदेखि गर्ने, म गर्छु भनेर आँट देखाएर गर्ने।
हजुर।
अनि मैले पनि त्यही गरेको थिएँ।
कतिपय त नानी रोको पनि विरोध भयो है, के भन्नुहुन्छ?
त्यही अब कतिले भन्नुभएको थियो रोएर पनि पैसा आउँदो रहेछ अरे, तर मलाई चाहिँ त्यो कुरामा एकदम नराम्रो लाग्यो। मैले त मेरो आमा बुवा बचाउनको लागि रुको थियो, मान्छेलाई देखावटी त रुको थिएन।
हजुर।
त्यो कुरामा एकदम नराम्रो लागिरहेछ। अरूहरूले चाहिँ के सोच्यो भन्दाखेरि ए रोएर पनि पैसा कमाउँदो रहेछ भन्नुभयो, तर रोएर पैसा झर्ने होइन नि, मान्छेको मन अब सम्म पुगेर चाहिँ मलाई यसरी सहयोग आएको हो। अरूहरूले चाहिँ अलिक के के भन्नुभएको थियो, त्यो नराम्रो लागिरहेछ।
नराम्रो लाग्यो है। आमाको यादमा के भन्न चाहनुहुन्छ?
त्यही अब मम्मी अहिले नभए पनि अब मम्मीको साथ चाहिँ छ जस्तो लाग्छ मलाई।
तपाईँ मम्मीले छोडेर जाने बेलामा तपाईँ र बाबाको उपचारको लागि भनेर रकम जुटाएरै जानुभयो है?
मम्मी चाहिँ एकदम लक्षण जस्तो नि लाग्छ भने।
है?
त्यही अब हुनुहुन्न, त्यही पनि अब त्यही गर्नु। त्यो एउटा चाहिँ अचम्म लाग्छ, 22 गते मैले भिडियो बनाएँ, 23 गते राति त्यस्तो भयो।
हजुर। आमाको निधन भयो होइन?
अब कसैले त गर्दैन नि, अब 23 गते आमा त्यस्तो हुँदो रहेछ, 22 गते म भिडियो बनाउँछु, भिडियो अपलोड गर्छु, सबैले देखोस् त कसले पनि सोच्दैन।
सोच्दैन।
त्यो चाहिँ एउटा एक्कासी भयो, त्यो चाहिँ अचम्म लाग्छ मलाई नि। त्यति बेला कहाँबाट आँट आयो त्यो चाहिँ अचम्म लाग्छ।
1.5 वर्षदेखि आमा रुङ्नु भएको थियो, तर आमा बित्नु एक दिन अगाडि भिडियो बनाएर तपाईँहरूले यसरी गर्नुभयो होइन?
त्यति बेला सोचाएको भए त्यति बेला गर्थ्यो, त्यति बेला आउँदै आएन, एक्कासी कसरी आयो आयो अचम्म लाग्छ।
हजुर
त्यही अब त्यति बेला मैले आँट गरेँ, अहिले यहाँसम्म आइपुगेँ।
हजुर,
त्यसरी अब को को पीडित हुनुहुन्छ कहिले पनि हार नमान्नु, सकेसम्म कोसिस गरेर अगाडि बढ्न।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
सहयोग गर्ने 40 लाखभन्दा धेरै त्यति रकम सहयोग गर्नुहुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ नानी?
त्यही मलाई अहिलेसम्म अब नेपालमा स्वदेशमा सबैतिर रहनु भएको दाइ दिदी अङ्कल आन्टी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म त्यस्तो पीडामा हुँदा हुँदा पनि तपाईँहरूले सबैले सहयोग गरेर म अहिले यहाँसम्म आइपुगेँ। अहिले बुवाको पनि उपचार सुरु भइरहेछ अनि म पनि अहिले पढ्दैछु। मम्मी भएको भए त एकदम खुसी लाग्थ्यो, तर मम्मी हुनुहुन्न। त्यही पनि अब आफ्नो मनलाई अब बुझाएर भए पनि बुवाको लागि भए पनि अघि बढ्दैछु।
अगाडि बढ्दै हुनुहुन्छ है नानी?
त्यही अनि के भन्न चाहन्छु भने अब कतिजना त कन्फ्युजन हुनुहुन्छ होला, अब मेरै नाममा कतिले उठाउनु भएको होला पैसा, त्यो चाहिँ अब सकेसम्म अब तपाईँहरूकै इच्छा, अब हामीलाई दिन चाहनुहुन्छ भने पनि मिल्छ, नत्र म जस्तो मभन्दा कति पीडित पनि हुन्छ नि, उनीहरूलाई पनि दिए पनि हुन्छ त्यो रकम।
हजुर, जसो गरे पनि हुन्छ है।
हजुर।
र म पनि जोड्न चाहन्छु, बिष्णुमाया लो बहिनीको बुवा आमाको लागि सपोर्ट गरिदिनु हुने संसारभर रहनुभएका नेपाली यहाँहरूप्रति हामी एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आमालाई बचाउन पाएको भए अझ धेरै यो सुनमा सुगन्ध हुन्थ्यो।
तर त्यो हाम्रो हातमा रहेन। हामीले रकम सङ्कलन गर्न थालेपछि उहाँको आमाको निधन भयो। यो दैवकै खेला होला। हामीले हाम्रो तर्फबाट गर्ने कोसिस गऱ्यौँ र हामीले भन्दा पनि ठुलो सपोर्ट चाहिँ दर्शकहरूले गरिदिनु भयो। बिष्णुमाया लो बहिनीको भिडियो संसारभर पुर्याइदिनु भयो, नानीको लागि चाहिने जति रकम उठाइदिनु भयो, अझ धेरै उठाइदिनु भयो र आज हामीले यो भिडियो बनाउन बाध्य भयौँ। र अघिल्लो भिडियोमा पनि मैले भनिसकेको थिएँ, बिष्णुमाया लो बहिनीलाई पनि मैले धेरै पटक भनेको थिएँ, नानी अब रकम जे जति भयो भयो, अब हामी अरू दुखी पीडितलाई हेर्नुपर्छ, अरू पीडितहरू धेरै छन्, उहाँहरूको सपोर्ट गर्नुपर्छ, एकैजनाको पछि लागेर पनि हुँदैन भनेर नानीलाई भनेको थिएँ। सोही अनुसार नानीले अघिल्लो भिडियोमा पनि अब हाम्रो लागि अभियान नचलाइदिनु होला, हाम्रो लागि जति रकम उठेको छ पठाइदिनु होला, हाम्रो भोलि समस्या पऱ्यो भने बरु माग्छौँ, तर किनभने हाम्रै लागि यति धेरै रकमको आवश्यकता पनि छैन, ठुलो सपना पनि छैन, बाबाको उपचार र मेरो करियर बनाउन पाए बस त्यति हो चाहिएको, नानीले त्यति भन्नुभएको थियो। र यहाँहरूले सोही अनुसारको रकम उठाइदिनु भयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा नानी जस्ता धेरै दुखी पीडित हुनुहुन्छ र हामीमा एउटा ठुलो समस्या के पनि छ भने हजारौँको कल आउँछ, 6 महिनासम्म त हामी नयाँ काम गर्न सक्ने अवस्थै छैन, डायरीमा टिपेका नामहरूमा जान बाँकी छ। यहाँहरूको काम मैले कुनै दुखीलाई तपाईँको काम गरिदिन्छु है भनेर समय दिँदा त्यो दुखीको, त्यो पीडितको काम नगरेर अर्को पीडितको काम गर्न हाम्रो आत्माले मान्दैन। क्यामेरामाथि हामी कुनै पनि राजनीतिक कुटनीति गर्न सक्दैनौँ र कति धेरैले कल गर्नुहुन्छ, आज कल गर्ने बित्तिकै आइदिनुहोस्, हाम्रो काम गरिदिनुहोस् भन्ने बित्तिकै हामी जान सक्ने अवस्था छँदै छैन, किनभने हामीले त्यो टाइम अरू दुखीलाई दिएका हुन्छौँ, त्यो अरूको समयमा नयाँ कामहरू गर्न हामी कुनै पनि हालतमा सक्दैनौँ। हाम्रो लागि सबै एउटै हो, मेची महाकाली, मेरो जात तेरो जात, मेरो जिल्ला तेरो जिल्ला, यहाँ कुनै पनि छैन तातो खबरमा। सिर्फ के छ त, पीडित अति पीडितको उद्धार हुनुपर्छ, उहाँहरूको सपोर्ट हुनुपर्छ, सबै नेपाली मिलेर केही न केही भए पनि उद्धार गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। त्यसमा कतिपयले कल गर्ने बित्तिकै भाइ आइदिनु पर्यो, भाइ आइदिनु पर्यो भन्नुहुन्छ, तर त्यसमा हामी भन्ने बित्तिकै जान सक्ने अवस्था छैन। त्यसमा एकदमै धेरै क्षमा प्रार्थी छौँ। र स्मरण गराउन चाहन्छु, बिष्णुमाया लो बहिनीको लागि 6 महिना अगाडि नै हामीलाई इन्फर्म गराउनु भएको थियो टिकाराम बुढाथोकी दाइले, तर यो बिच अन्तरालमा अरू पीडितको काम र नानीले त्यही बेलामा जुन बेलामा आवश्यकता अति आवश्यकता थियो नि त्यो बेलामा चाहिँ नानीले लाइभ गरेर भाग्य नेउपाने शिशिर भण्डारी चाहिँ आइदिनु पर्यो है भनेपछि हामीले दर्शक यहाँहरूकै माग अनुसार भाग्य भाइ तपाईँ गइदिनु पर्यो कति धेरैले भन्नुभयो र हाम्रो जाने एउटा बाटो खुलाउने काम भने पनि दर्शकमा पनि हुन्छ। कतिपयले धेरैले एकैचोटि म्यासेज गर्नुहुन्छ, उदाहरण कृष्ण ओली भाइको लागि भिडियो बनाउन गइदिनु पर्यो, कति धेरैले भन्नुभयो, सोही अनुसार गयौँ, सपोर्ट यही अनुसार गरिदिनु भयो। र हामीलाई त्यही हो, हरेक दिन धेरैको कल आउँछ, धेरैमा जान सकिँदैन, यसमा क्षमा प्रार्थी छौँ र सबै मिडियाले मिलेर सबैको राम्रो गरौँ, भलो गरौँ यही भन्न चाहन्छु। र बिष्णुमाया लो बहिनीको लागि नयाँ कुनै पनि अभियान नचलाइदिनु होला। कुनै पनि रकम सङ्कलन गर्नुभएको छ भने बहिनीलाई नै दिन चाहनुहुन्छ भने पनि ठिकै छ, या त अरू कुनै दुखी पीडितहरूलाई दिन चाहनुहुन्छ भने पनि अझ राम्रो त्यो भने, किनभने अर्को पीडितको लागि नानीको लागि 10,000 रुपियाँ थप्दाखेरि कुनै पनि खुसी नमिल्न सक्छ, तर कुनै 1 रुपियाँ नभएको मान्छेलाई 10,000 दिउँ भने त्यहाँ ठुलो खुसी मिल्छ। तपाईँले सही पीडितलाई सही मान्छेलाई छुट्याएर नेपाल पैसा पठाएर कुनै पीडितलाई दिनुभयो भने साँच्चै राम्रो उद्धार हुनेछ। र कतिपय रकमहरू हामीमा पठाएको खोइ नाम आएन भन्ने पनि हुनसक्छ कतिलाई, किनभने सबै भिडियो हेर्न यहाँहरूको समय नहुन सक्छ। त्यसकारणले हजुरहरूले पठाएको रकम सबै नामसहित हामीले तातो खबरमा हालेका छौँ। केही रकम निस्किएको छैन, त्यो रकम चाहिँ तपाईँहरू सामु नै रिटर्न हुन्छ। वेस्टर्न युनियन, आइएमई, मनीग्राम यस्ता विभिन्न रेमिटान्स मार्फत तपाईँहरूलाई कल आउनेछ र तपाईँको पैसा नेपाल पठाएको त रिसिभ भएनछ है भनेर हुनेछ र त्यसमा एकदमै क्षमा प्रार्थी छौँ। हजुरहरूले टिपाएको नम्बर नमिलेर पनि त्यो पैसा नेपालमा विड्र भएन, हजुरहरूले पठाएको रेमिटान्स नेपालमा नभेटेर पनि विड्र भएन। केही थोरै जस्तै लन्डन आइएमईबाट आएको एउटा एमाउन्ट लगायतका केही एमाउन्टहरू पैसा निस्किएको छैन, त्यो यहाँहरूसँगै पुग्नेछ। र तातो खबरसँग यहाँहरू सम्पर्क गर्न चाहनुहुन्छ भने भाइबरमा मात्रै यो नम्बरमा सम्पर्क गरिदिनु होला, 9824977523 र 9845377059 यसमा सम्पर्क गरिदिनु होला। नानी एकदमै आफ्नो ख्याल राख्नु, बाबाको उपचार राम्रो गराउनु, अन्त्यमा यही भन्छु है त।
हजुर हुन्छ।
Thank you so much.